सामुदायिक ट्रेड युनियन महासङ्घ भनेको, ट्रेड युनियन भनेको सामुदायिक हकहित, आत्मसम्मान र इज्जत प्राप्तिका लागि बनेको एउटा संस्था हो भन्ने लाग्छ।
उठाएको थियो। पहिला उहाँले उठाउनु।
त्यसैले त्यसले आत्मसम्मान र इज्जत प्राप्तिका लागि काम गर्यो गरेन त्यो एउटा चिज हो, छलफलको पाटो हो। अनि त्यो चाहिन्छ चाहिँदैन, किन त्यो निर्माण गर्यो, त्यसको अलि पृष्ठभूमिमा हामी नगइकन अहिले घटेका घटना अथवा विकारसँग मात्रै, त्योसँग आएका जुन विकारहरू छन् त्यसलाई मात्रै हामीले आकलन गऱ्यौँ भनेदेखि हामी ठिक ठाउँमा पुग्छौँ कि पुग्दैनौँ भन्ने कुरा म अलिकति छलफलको आवश्यकता महसुस गर्यो भन्ने मलाई लाग्छ। यसलाई यो त अझै सैद्धान्तिक छलफलकै आवश्यकता महसुस गर्यो भन्ने मलाई लाग्छ। त्यसैले यो दृष्टिकोणसँग पनि जोडियो। अनि ट्रेड युनियन कुनै पनि समुदायको हक कुन तहसम्म राख्ने त्यो एउटा पाटो हुनसक्छ, एउटा छलफलको विषय बन्नसक्छ। जस्तै अहिले जुन तह राखिएको छ त्यसलाई घटाउने वा म त्यसलाई के गर्ने त्यो एउटा छलफल हुनसक्छ। तर ट्रेड युनियन नै नराख्ने भन्ने कुरा लाइटबाट हामी जानु हुँदैन भन्ने मलाई लाग्छ। किन भन्दा त्यो निश्चित त्यसका मूल्य मान्यताहरू छन् त्यो बन्नुका पछाडि। त्यसैले हामीले विगतलाई चटक्कै बिर्सिदियौँ भनेदेखि अनि हामी वर्तमानलाई मात्रै अनि त्यसपछि देख्यौँ भनेदेखि हामी आगततिर जान थालेनौँ भनेदेखि त्यसले अनि त्यसपछि हामीलाई ठिक ठाउँमा पुर्याउन कि भन्ने मलाई लाग्छ। त्यसैले ट्रेड युनियनलाई विघटन होइन, ट्रेड युनियनलाई व्यवस्थित बनाउनुपर्छ, ट्रेड युनियनलाई राम्रो बनाउनुपर्छ, ट्रेड युनियनलाई अनुशासित बनाउनुपर्छ, ट्रेड युनियनलाई साँच्चै जेका लागि बनेको त्यही भित्र अनि केन्द्रित गराउनुपर्छ। त्यसका लागि त कोड अफ कन्डक्ट हामीले निर्माण गर्नु पर्ला नि त। गर्यो कि गरेनौँ? हामीले कार्यालय अफिसभित्र समयभित्र 10 to 5 भित्र अहिले हामी सांसदहरू जो मान्य सदस्य हामी छौँ, हामी जे विषय मैले एकैछिन मान्यज्यू अब के सभापतिज्यू 2 मिनट मात्रै यहीँभित्र हामी मैले टुङ्ग्याएँ यही विषयका सन्दर्भमा पनि हामी जे विषयमा छलफल गर्नको लागि आइरहेका छौँ, अब यो विषय छोडेर हामीले शिक्षाका बारेमा छलफल गर्नु मिल्छ कि मिल्दैन?
मान्यज्यू छोट्यो होला। होइन, उहाँले दोहोरो उसमा गर्नुभयो।
हामी जे हो त्यही होला नि त, हाम्रो परिभाषित काम होला। त्यसै गरी कर्मचारीको सन्दर्भमा पनि 10 to 5 smart हुनैपर्छ। कर्मचारी हेर्दाखेरि पनि स्मार्ट हुनु पऱ्यो, काममा पनि स्मार्ट हुनैपर्छ, हामी त्यो खोजी गर्नैपर्छ। अनि अफिस पिरियडभित्र उहिले सामुदायिक हकहितका लागि काम गर्नु पाउँछ कि पाउँदैन भन्दा त्यो पाउँदैन, पाउनु हुँदैन। तर अफिस पिरियडपछि सामुदायिक हकहितका लागि उसले काम गर्ने कुरा, सङ्गठित हुने कुरा, कहाँ कहाँ कमी कमजोरी भयो भन्ने कुरा त्यो पाउनका लागि मात्र होइन, हामीले कहाँ कहाँ कमी कमजोरी गऱ्यौँ त्यसलाई अनि सुधार्नका लागि पनि हामीले एकचोटि पुनरावलोकन त गर्नुपर्ने होला नि त, समीक्षा गर्नुपर्ने होला नि त।
मान्यज्यू शून्य होला।
त्यसैले मैले टुङ्गिहालेँ। त्यसैले ट्रेड युनियनलाई हटाउने भन्दा पनि यसलाई व्यवस्थित बनाउनुपर्छ, अनुशासित बनाउनुपर्छ। अहिले पनि मैसँग अगाडिपट्टि टेबलमा भएको पेपरमा मैले हेरेँ, आइरहेको छ न्युज। न्युजको सत्यता पनि एउटा चिज होला।
त्यो विषयमा छलफलै होइन अहिले मान्यज्यू।
जस्तै म यही विषयमा गर्दैछु। त्यसैले यो विषयसँग सम्बन्धित विज्ञ सरोकार पक्ष जुन मान्यज्यूले भन्नुभएको छ, पदाधिकारी वा ट्रेड युनियनको अध्यक्षलाई आमन्त्रण गरिन्छ अथवा यसलाई ट्रेड युनियनको अध्यक्ष मात्रै नभनेर ट्रेड युनियनको पदाधिकारी प्रतिनिधि भन्यौँ भनेदेखि यो हामीले राख्नुपर्छ। र अब पछि ट्रेड युनियन राख्नुहुन्छ कि हुँदैन भन्ने सन्दर्भमा जुन एकचोटि छुट्टै छलफल, यसलाई राख्नु नहुने भन्ने होइन, यसलाई व्यवस्थित गर्ने सन्दर्भमा हामीले छलफल चलाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
ठिक छ, त्यो विषयमै हामी छलफल गरौँला।
धन्यवाद।